राम्रो नाच्छ तर निश्चलमा आँखा जान्छ है नाच्दाखेरि भन्नुभयो, नरिसाउने फेरि त्यो भन्दाखेरि दिया दिदीले पुरा निश्चलको तारिफ गर्दै हुन्थ्यो। सो
होइन, राम्रो उयो हुन्छ क्या फिल्म भनेको, राम्रो फिल्म भनेको राम्रो फिल्म नै हुन्छ क्या, चाहे त्यसले राम्रो व्यापार गरोस् या नगरोस् होइन, तर त्यो यो चाहिँ फिल्म राम्रो थिएन भनेर भन्न सकिने चाहिँ छैन। यो फिल्म हेर्दाखेरि
सिनेमाको आफ्नो एउटा विशिष्ट कर्तव्य हुन्छ। त्यो कर्तव्य निर्वाह गर्ने क्रममा महाभोजले अत्यन्त इमान्दार प्रयत्न गरेको छ। अत्यन्त समय सापेक्ष अहिलेको चाहिँ एउटा जटिल समस्यालाई अत्यन्त सरल ढङ्गबाट व्याख्या गर्ने सन्दर्भबाट जज गर्दा अथवा त्यसरी चाहिँ यो चलचित्रलाई जाँच्दा एउटा सशक्त चलचित्र बनेको छ।
अब यस्तो हो कि आफ्नो फिल्म हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरो एकदमै कठिन हो भन्नुलाई, किनभने फिल्म हेर्दा आफ्नो कमी कमजोरी पनि देखिन्छ, सम्भावना पनि देखिन्छ, सारा गल्तीहरू देखिन्छ होइन। त्यो त्यति बेला नगरिदिएको भए मैले हुन्थेछ भन्ने चिज हुन्छ, त्यही खुम्चेर म कहिले पनि हेर्न मलाई गाह्रो हुन्छ। र अर्को व्यस्तता र सँगसँगै अर्को एउटा कुरा जोडिएको चाहिँ मैले चाहिँ यो चाहिँ अघि पनि डराएको बोल्नु चाहिँ गरिसकेपछि काम चाहिँ अब त्यति नै होला हामीले गर्ने चिज, त्यहाँदेखि हामीले अपिल गर्ने हो आउनुहोस् हेर्नुहोस् भन्ने होइन, त्यहाँदेखि अरू चिज चाहिँ भन्ने के भन्ने चाहिँ गाह्रो हुँदो रहेछ कि।
दुईजना सँगै भन्नु पऱ्यो, फिल्म हेर्नु भएको छ है बाहिर निस्केपछि कस्तो लाग्यो तपाईँलाई चलचित्र महाभोज?
रमाइलो लाग्यो, राम्रो लाग्यो। एक्चुअली अस्तिदेखि हेर्ने भन्ने प्लान थियो मेरो चाहिँ, बट अलिकति टाइम कन्स्ट्रिक्सनले गर्दाखेरि हेर्न पाइरहेको थिएन। फाइनली आज हेर्न पाएँ, रमाइलो लाग्यो, राम्रो सिनेमा, एकदम अहिले सुनिरहेको विषयमा एकदमै फिक्सनल स्टोरीमा दिनेश दाईले बनाउनु भयो। दिनेश दाई चाहिँ मलाई एकदम मनपर्ने डिरेक्टर पनि हुनुहुन्छ। नमस्ते। सो उहाँको फिल्महरू मलाई एन्टिसिपेट पनि गरेर बसिरहेको हुन्छु। सो एकदम राम्रो लाग्यो, एकदम त्यो पावर भोइसको बारेमा पनि छ सिनेमा। सो लास्टमा त एकदमै हुन्छ नि आफैलाई हो भन्ने सँगै फिल्म सक्यो।
जस्तो तपाईँले कल्पना जे गरेर आउनु भएको थियो नि सिनेमाको, त्यो चिज पाउनुभयो या एक्स्ट्रा केही कुराहरू?
अनि त्यस्तो मैले फिल्म हेर्ने बेलामा एकदमै यस्तो होला त्यस्तो होला भनेर एकदमै त्यो प्रि अजम्सन गरेर त्यसरी त फिल्म हेर्दिनँ होइन, सकेसम्म नहेरौँ भन्ने हुन्छ। बट ह्याभिङ सेड that, अब एउटा अडियन्स भइसकेपछि अब ट्रेलरहरू जति हेरेर हुन्छ, अगाडि आएको कन्टेन्टहरूले एउटा त्यो त बनाइहाल्छ, यस्तो अजम्सन्सहरू त भइहाल्छ। बट सकेसम्म चाहिँ न्युट्रल भएर सिनेमा हेरौँ, सो that जे भन्न खोजेको कुरा हो त्यो चाहिँ मजाले त्यो सोकिनुहोस् भन्ने हुन्छ। तर मैले यस्तो एकदमै यस्तो होला त्यस्तो होला भन्ने थिएन, बट निश्चलले पहिले सिनेमा हेरिसकेका भएर चाहिँ राम्रो छ सिनेमा भनेको भएर मैले त्यो एउटा एक्सपेक्टेसन राम्रो छ सिनेमा भन्ने चाहिँ थियो।
जस्तो के सन्देश दियो तपाईँले हेरिरहँदा यो फिल्म हेरेर निस्किँदै गर्दा के बोकेर निस्किनुभयो तपाईँले?
मलाई चाहिँ एकदम त्यो भोइस भन्ने कुरा चाहिँ एकदम पावरफुल हुन्छ भन्ने कुरा चाहिँ फिल भयो होइन। एउटा मान्छेको भोइस पनि स्मार्टली त्यो कहाँनिर कसरी रेज गर्ने भन्ने कुरा चाहिँ ठ्याक्कै दिमागमा त्यो बसेको छ।
अन्त्यमा निस्किनुभन्दा अगाडि 5 मिनट अगाडि निश्चलको डान्स आउँछ होइन, त्यहाँनिर चाहिँ तपाईँलाई कस्तो फिल भयो?
हजुर।
त्यो त घरमा पनि देखिरहेको हो, यहाँ पनि नाचेछ फेरि भन्ने हो।
होइन, गीत त आउँछ भन्ने नै थियो होइन, तर त्यो ठुलो हलमा, त्यो फिल्म हलमा ठुलो स्क्रिनमा हेर्ने पनि एकदमै त्यसको एक्साइटमेन्ट छुट्टै नै हुन्छ। तर मलाई राम्रो लागेको गीत पनि हो। सो उसको डान्स पनि एकदमै, त्यो दिया दिदीले एकदमै तारिफ गरिरहनु भएको थियो डान्सको। तिमी र निश्चल नाच्दाखेरि तिमी पनि राम्रो नाच्छौ तर निश्चलमा आँखा जान्छ है नाच्दाखेरि भन्नुभयो, नरिसाउने फेरि त्यो भन्दाखेरि दिया दिदीले पुरा निश्चलको तारिफ गर्दै हुन्थ्यो। सो राम्रो लागेको छ गीत पनि राम्रो थियो।
निश्चल सर, तपाईँले त प्रिभ्यूमै हेर्नु भएको थियो होइन, प्रिभ्यू हेरेर तपाईँले यो सिनेमाको एउटा प्रेडिक्सन पनि गर्नुभएको थियो, व्यापारिकमा नजाउँ, तपाईँले सिनेमाको स्तरको कुरा एउटा गर्नुभएको थियो। आजको मितिसम्म आइपुग्दाखेरि अब तमाम मान्छेहरूले हेरिसक्नु भएको छ होइन, तपाईँले आफूले भनेको कुरा चाहिँ प्रमाणित भयो जस्तो लाग्छ कि लाग्दैन?
होइन, राम्रो उयो हुन्छ क्या फिल्म भनेको, राम्रो फिल्म भनेको राम्रो फिल्म नै हुन्छ क्या, चाहे त्यसले राम्रो व्यापार गरोस् या नगरोस् होइन, तर त्यो यो चाहिँ फिल्म राम्रो थिएन भनेर भन्न सकिने चाहिँ छैन। यो फिल्म हेर्दाखेरि एउटा फिल्ममा हुनुपर्ने बेसिक चिजहरू, जे जे चिजहरू चाहिने सबै चिज छ। सँगसँगै यो चाहिँ एउटा कुनै सब्जेक्टलाई लिएर उठाइएको फिल्म हो, तर त्यो सब्जेक्टलाई पनि यस्तो मजाले न्याय दिएको छ कि त्यो आवाज नभएको या आवाज नसुनिएको मान्छेहरूको आवाज बनेर पनि आएको छ फिल्म। र सँगसँगै एउटा फिल्म मात्रै हेरिरहँदाखेरि फिल्मको रूपमा पनि एकदमै इङ्गेजिङ फिल्म छ होइन, एन्टरटेनिङ फिल्म छ, हेरिरहन्जेलसम्म बोर पनि लाग्दैन। भनेपछि फिल्मले एउटा मनोरञ्जन दिन सक्नुपर्छ र केही मेसेज या केही कसैको आवाज बनिदिन सक्यो भने त्यो झन् राम्रो हो। अनि त्यो दुइटै चिज फिल्ममा भइसके पछाडि डेफिनेटली एकदमै भनौँ न दिनेश दाईले बनाएको अर्को एउटा राम्रो फिल्म हो यो होइन। अनि त्यो चिज त मलाई पहिले दिनेश दाईले चाहिँ जे पायो त्यो फिल्म बनाउँदैन भन्ने नै एक किसिमको विश्वास पनि छ होइन। त्यो चिज उहाँले फेरि पनि यो राम्रै हिसाबले बनाउनु भएको छ। अनि अब यो बिजनेसको हिसाबमा चाहिँ भनौँ न जुन लेभलको चाहिँ हुनुपर्ने त्यत्रो किन भएन भन्ने कुराहरू अब विभिन्न कारण, सरेको कारण या कति चिजहरू चाहिँ हुन्छ नि सही ढङ्गबाट सही ठाउँमा सही मान्छेसम्म चाहिँ पुग्न सकेन कि फिल्म भन्ने चाहिँ मलाई पनि लागिरहेको छ क्या। त्यो राम्रो फिल्म छ, सकेसम्म मान्छेहरूले हेर्नु भइसके पछाडि त्यो चिज फिल हुन्छ होइन। तर त्यसको लागि चाहिँ इन्ट्रेस्ट चाहिँ उहाँहरूसम्म किन पुऱ्याउन सकिएन भन्ने चाहिँ सायद प्रोडक्सन साइडबाटै सोच्नुपर्छ होला क्या।
Thank you.
Thank you.
हेर्नुहोस्, जहिले पनि जब म चलचित्र हेर्न आउँछु नि, धेरै कोणबाट हेर्ने प्रयत्न गरेको हुन्छु मैले एउटा चलचित्रलाई। त्यसको प्राविधिक पक्ष, त्यो कथाले दिन खोजेको सन्देश, हाम्रो चलचित्र उद्योगलाई समृद्ध बनाउनका लागि त्यो चलचित्रले कुन मात्रामा योगदान पुर्याएको छ, थुप्रै कोणबाट मैले चाहिँ सिनेमा हेर्छु। मानि जुनसुकै सिनेमा, यो नेपाली सिनेमा मात्रै होइन, जब म सिनेमा हेर्नको लागि बस्छु मैले आफ्नो चाहिँ ध्यान त्यसरी पृथक पृथक धारमा अगाडि बढाएर त्यो सिनेमा अवलोकन गर्ने गरेको हुन्छु। र यो महाभोज हेर्न बस्दा पनि यो कारणले म यो सिनेमा हेर्दैछु भन्ने कुरामा पनि म स्पष्ट थिएँ र मैले आफूलाई तिनै पृथक धारमा चाहिँ आधारित एउटा साधारण दर्शक बनाएर यो सिनेमा हेरेँ। त्यसमा सबैभन्दा पहिला चर्चा गर्न योग्य कुरा भनेको सिनेमाको आफ्नो एउटा विशिष्ट कर्तव्य हुन्छ। त्यो कर्तव्य निर्वाह गर्ने क्रममा महाभोजले अत्यन्त इमान्दार प्रयत्न गरेको छ। दर्शकहरूलाई जे कथा भन्न पर्ने हो र जसरी भन्न पर्ने हो त्यो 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 कर्तव्य निर्वाह गर्ने क्रममा महाभोज चलचित्र सशक्त बनेको छ, त्यसमा कुनै सन्देह नै भएन। प्राविधिक पक्ष राम्रो छ, कलाकारहरूको अभिनय त्यतिकै राम्रो छ, विशेष गरेर दयाहाङजीको अभिनय तारिफयोग्य, प्रशंसनीय नै छ। दिनेश राउतजीको निर्देशन पक्ष पनि अत्यन्त प्रभावकारी महसुस गरेको छु मैले। थोरै समयमा असाध्य गाह्रो विषयलाई दर्शकले छर्लङ्ग बुझ्न सक्ने गरी बुझाउनु पर्छ है मैले भन्ने फिल गरेर उहाँले कथा भन्नुभएको छ। अब यो कथालाई भन्ने शैलीको कुरालाई लिएर चाहिँ हामीले धेरै चाहिँ एङ्गलबाट छलफल गर्न सक्छौँ। त्यो फेरि त्यो अर्को कुरा भइहाल्यो। जस्तो कि यही कथालाई जसरी महाभोजमा भनिएको छ त्यसरी नभनेर अर्कै कुनै तरिकाले पनि भन्न सकिन्थ्यो, तर उहाँले चाहिँ एउटा नर्मल शैली अथवा भनौँ पुरातन शैली अपनाउनु भएको छ महाभोजको कथा भन्न। त्यसो किन गर्नुभयो होला भन्ने जस्तो मलाई लाग्छ भने सकेसम्म अति सजिलो ढङ्गबाट यो समस्यालाई दर्शकहरूले बुझुन् भन्ने अभिप्रायबाट निर्देशक अभिप्रेरित भएको देखिन्छ। त उहाँले जे कुरा गर्न खोज्नु भएको छ त्यो कुरामा उहाँ सफल हुनुहुन्छ। त्यसकारण निर्देशनको पक्षबाट, कथावाचनको पक्षबाट र अत्यन्त समय सापेक्ष अहिलेको चाहिँ एउटा जटिल समस्यालाई अत्यन्त सरल ढङ्गबाट व्याख्या गर्ने सन्दर्भबाट जज गर्दा अथवा त्यसरी चाहिँ यो चलचित्रलाई जाँच्दा एउटा सशक्त चलचित्र बनेको छ।
तपाईँलाई धेरै पछि आज काठमाडौँ आउनु भएको छ,
हो नि, धन्यवाद। यो 81मा अहिले 82 पो त हो, एक वर्ष घटाएछु क्या मैले, भयो कि
बयासी भयो।
त्यति गायब हुनुभयो कि एक वर्षै घट्ने जस्तो
एक वर्ष गायब भएछ, त्यस्तै भयो।
कस्तो लागिरहेछ आज तपाईँले फाइनल्ली सिनेमा हेर्न पाउनुभयो?
अब यस्तो हो कि आफ्नो फिल्म हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरो एकदमै कठिन हो, किनभने फिल्म हेर्दा आफ्नो कमी कमजोरी पनि देखिन्छ, सम्भावना पनि देखिन्छ, सारा गल्तीहरू देखिन्छ होइन। त्यो त्यति बेला नगरिदिएको भए मैले हुन्थेछ भन्ने चिज हुन्छ, त्यही खुम्चेर म कहिले पनि हेर्न मलाई गाह्रो हुन्छ। तर अब मानिसहरूको जतिजनाले मलाई हेर्नुभयो फिल्मको विषयमा राम्रो प्रशंसा पनि गरिदिनु भयो, त्यसले चाहिँ खुसी थिएँ। आफैले हेर्दाखेरि साँच्चीकै अनि कति धेरै मानिसहरूले शुभचिन्तकहरूले बधाई दिनुभएको थियो, त्यो चाहिँ उहाँहरूले इमान्दार साथ दिनुभएको रहेछ भन्ने चाहिँ लाग्यो फिल्म हेर्दाखेरि, त्यो भनौँ न।
ल
अनि दिनेशजीको चाहिँ जुन हिसाबले आफ्नो शैलीमा काम गरिरहनुहुन्छ, कोसिस गर्नुहुन्छ उहाँले आफूलाई चाहिँ नि एउटा म दिनेश राउत है भन्ने एउटा मेकरको रूपमा आफूलाई उहाँले जान अन्जान बस गर्नु भनेको उहाँको इन्टेन्सन होइन होला त्यो, तर इमान्दार साथ जो काम गरिरहनु भएको हुन्छ त्यो उहाँको इमान्दारितासँग चाहिँ म पनि जोडिनु पऱ्यो, त्यो चाहिँ एकदमै अच्छा खुसी लागेको छ। त्यति चाहिँ
निर्देशकज्यू, अब यत्रो धेरै फिडब्याकहरू आइरहेछ होइन, तपाईँलाई आफू सक्सेस भएँ भन्ने लागिरहेछ कि छैन?
होइन, अब सक्सेस त केलाई मान्ने भन्ने कुरा हो होइन। सिनेमाको बनाएर पूर्ण सन्तुष्टि हुने भन्ने कुरा चाहिँ एकदम कठिन कुरा हो जस्तो लाग्छ। तर अब यो फिल्मको जे दायरा थियो, जे चाहिँ यो फिल्मले डेलिभर गर्न खोजेको थियो, त्यो हिसाबमा जुन खाले रेस्पोन्स आएछ, आज दयाजीले पनि हेरिसकेपछि हामी छुट्टै त्यहाँ कुनामा गएर एकछिन कुरा भयो, तर जे जे गर्न खोजेको थियो त्यो चाहिँ मलाई कम्प्लिट लाग्यो है। एक हिसाबले भन्दाखेरि चाहिँ कहीँ न कहीँ एउटा खुसी त मिलेको छ, तर अब यही नै चाहिँ कम्प्लिट अथवा यही नै अन्त्य त होइन होला। तर जुन खाले रेस्पोन्स आएको छ, जतिले हेर्नु भएको छ, हेर्ने जतिको रेस्पोन्सबाट चाहिँ म खुसी छु।
दया दाई, अब तपाईँ प्रायः व्यस्त हुनुहुन्छ कि होइन, कम्प्लेन पनि आउँछ कता कता फेरि अब दया दाईले चाहिँ प्रमोसनमा हिँड्नुहुन्न भनेर, हामी फेरि प्रमोसन गर्ने मान्छे कहिलेकाहीँ फिल्म पनि हुन्छ, अत्यन्तै व्यस्तता छ। यो फिल्ममा पनि लगभग लगभग त्यस्तै त्यस्तै भयो।
भयो।
यद्यपि तपाईँ सुरुमा पनि केही आफ्नो कुरा राखेर जानुभएको थियो, त्यसलाई आजसम्म काम गरिरहेको थियो। अब अहिले आएर फाइनल्ली पोस्ट रिलिज प्रमोसनमा निस्किनु भएको छ, अहिले कस्तो महसुस भइरहेछ कि जुन चलचित्रले फिडब्याक पाइरहेछ नि, अहिले भर्खर पनि केही लिजेन्डहरूबाट सिनेमाको एउटा राम्रो पक्षको वकालत गरेर जानुभएको छ, यो सुन्दै अब पोस्ट रिलिज प्रमोसनमा निस्किँदा तपाईँलाई कस्तो महसुस भइरहेछ?
पहिलो कुरो त आफूले गरेको काममा प्रशंसा पाउँदा झन् त खुसी हुने त जो पनि होला, म पनि त्यसमै पर्छु, अलिक खुसी लागेको छ। तर अब अहिले आइपुगेर यो चाहिँ नि त्यो बेला हामीले देखेको एउटा सपना अथवा यस्तो होला भन्ने सोचका साथ काम गर्दाखेरि र हामीलाई हेर्नुभएका दर्शक, हाम्रो शुभचिन्तकले पनि त्यही अनुसारको फिडब्याक दिनुहुँदाखेरि हामीलाई खुसी लागेको छ। र अर्को व्यस्तता र सँगसँगै अर्को एउटा कुरा जोडिएको छ, मैले चाहिँ यो चाहिँ अघि पनि डराएको बोल्नु चाहिँ, गरिसकेपछि काम चाहिँ त्यति नै होला हामीले गर्ने चिज, त्यहाँदेखि हामीले अपिल गर्ने हो आउनुहोस् हेर्नुहोस् भन्ने होइन, त्यहाँदेखि अरू चिज चाहिँ भन्ने के भन्ने चाहिँ गाह्रो हुँदो रहेछ कि। जस्तो मैले हेरेँ के भन्ने होइन, जस्ता क्यारेक्टरको विषयमा काम गर्दा अलिकति क्यारेक्टरमाथि काम गर्दाखेरि त्योभन्दा कति बेटर गर्न सकिन्छ, रिजल्ट हेरेपछि त त्यही चिज आउँछ दिमागभरि नै। अहिले चाहिँ मलाई हिर्काइरहेको छ, हेत्तेरिका यो चिज त अझै गजब काम हुनसक्छ नि यार भन्ने चिज होइन, दिमागमा त्यो हुँदो रहेछ क्या। अनि हामीलाई जति बेला मलाई चाहिँ पर्सनली चाहिँ के भन्छ भने सुटको टाइम हो, मैले मिहिनेत गर्ने, त्यो सके त सके, सकिनँ भने त्यतिखेर सरेन्डर गरेर अगाडि बढाउने हो। अनि अब अब बाँकी दिन चाहिँ नि ल है, अब बजारमा पुगिसकेपछि त्यो एउटा बजारमा पुगेपछि दर्शकहरूको टेस्ट इन्ट्रेस्टमा भर पर्ने कुरा हो नै मलाई चाहिँ नै लागिरहन्छ। र कतिले हेर्नुहुन्छ, अब आइसके पछाडिको राम्रा नराम्रा प्रतिक्रियाहरू हामीलाई स्वीकार नै हुन्छ जहिले पनि। तर एउटा एक्टरले चाहिँ मैले चाहिँ हेरिसकेपछि चाहिँ आफ्ना कमी कमजोरीहरू झन् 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 देख्न थालिन्छ। त्यस पछाडि चाहिँ आत्तिँदो रहेछ कि मन,